नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल चैत महिनाको मासिक राशिफल लिएर। र आज पालो आएको छ तपाईको अन्तिम राशि मीन राशिको। जहाँ कहीँ पनि हुनुहुन्छ आदरणीय दर्शकवृन्द, तपाईको सम्पूर्ण जीवनफल मैले अन्तिममा गएर बताउनेछु। हजुरको लकी नम्बर, हजुरको बिजनेस अथवा जागिर पेसा के कस्तो हुन्छ, तपाईको पढाइ कस्तो हुन्छ, देश विदेश स्वदेश कहाँ राम्रो हुन्छ, तपाईँलाई तपाईको सम्पूर्ण जीवनमा पर्ने घटनाक्रमहरू र लकी नम्बरदेखि लिएर तपाईँका कलर, तपाईँका कुन राशिसँग सम्बन्ध कस्तो रहन्छ, सबै कुराको डिटेलमा आज म जानकारी गराउन गइरहेको छु। त दर्शकवृन्द, यो महिनाको मात्र कुरा गर्नुपर्दाखेरि यो महिनामा तपाईँको आफ्नो राशि कुण्डलीबाट राशि लग्नमा सूर्य, बुध, बृहस्पति बसेका छन्। बुध र बृहस्पतिको कारणले गर्दा यहाँ नीचभङ्ग राजयोगको पनि निर्माण भइरहेको छ र साथमा सूर्य बुधादित्य योग पनि बन्नाले तपाईँको मान सम्मान प्रतिष्ठामा अत्यन्तै वृद्धि हुनेछ र तपाईँको आत्मबलमा पनि अत्यन्तै वृद्धि हुनाले कुनै पनि सङ्घर्ष, कुनै पनि सामना गर्नको लागि तपाईँ अगाडि डटेर अगाडि बढ्नको लागि तपाईँलाई अत्यन्तै सपोर्ट गरिरहेका छन् ग्रहहरूले। र शिरमा नै सूर्य, बुध, बृहस्पति हुँदा आत्मबलमा वृद्धि, विशेष गरेर तपाईँको जोस जाँगर, एकदम दिमागले पनि सक्रिय रूपमा काम गर्ने, कुनै पनि निर्णय लिनु पर्दा तपाईँलाई कुनै पनि त्यति साह्रै गाह्रो नहोला, सोच्न त्यति पर्दैन। यो बेलामा तपाईँले यो महिनामा त अत्यन्तै तपाईँ सक्रियको रूपमा तपाईँ लिन सक्नुहुन्छ र अलिकति चिडचिडो स्वभाव पनि अवश्य पनि हुन सक्ने कि सूर्य पनि लग्नमा रहने एउटा ग्रहको राजा सूर्य क्रूर ग्रह पनि भएको कारणले गर्दाखेरि अलिकति तपाईँलाई रिस बढी उठ्न सक्छ। तर यसमा भने अत्यन्तै कन्ट्रोल गर्नुहोला, आफन्तहरूसँग बोल्दा वाणीमा नियन्त्रण गर्नुहोला। र सूर्यको दृष्टिले गर्दाखेरि छैटौँ स्थानमा सूर्यको दृष्टि पर्ने गएको छ। दाम्पत्य जीवनमा पनि यदाकदा श्रीमान श्रीमती कसैको अथवा कुनै न कुनै परिवारमा तपाईँलाई कसै न कसैको स्वास्थ्यमा अलिकति कमी आउनेछ, स्वास्थ्यमा खराबी आउनेछ। यसको लागि भने अवश्य पनि स्वास्थ्य चेक गर्नुहोला, स्वास्थ्यमा अत्यन्तै ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला। र ओम घृणि सूर्याय नमः भनेर सूर्य भगवानको स्तुति आराधना अथवा नमो यो मन्त्र निरन्तर जपिरहनु भयो भने अथवा निरन्तर तपाईँले सूर्यलाई जल चढाइरहनु भयो भने पनि अवश्य पनि यी समस्याहरूमा कमी आउनेछन्। र साथसाथमा बुध र बृहस्पति भने यहाँ अत्यन्त राम्रो भएर बसेका छन्, किनकि सप्तमको मालिक बुध लग्नमा गएर बस्नु यो महाअनुभूत योग सिद्ध हुन्छ यहाँ। र दाम्पत्य जीवनमा सुखद स्थिति हुन्छ। स्वास्थ्यको केही समस्या हुँदा हुँदै पनि फेरि पनि माया प्रेम प्रीतिको योग बनेको छ, प्रीति योग पनि बनिरहेको छ। र विशेष रूपमा तपाईँलाई दैनिक रोजगार, बिजनेस पार्टनर या कुनै कसैसँग त्यस्तो सहकार्यमा मिलेर काम गर्नुभएको छ भने अवश्य पनि विशेष लाभ रहनेछ र व्यापारिक यात्राहरू रहनेछन्। कुनै सानोतिनो लघु उद्योग केही खोलौँ भने पनि तपाईँले आँट्न सक्नुहुनेछ। तर चैतको 17 गते पछाडिबाट भने बृहस्पति अस्त हुने हुँदाखेरि यसो कुनै माङ्गलिक कार्य, शुभ कार्यहरू भने अवश्य पनि नगर्नुहोला, यसमा भने अवश्य पनि विचार पुर्याउनु होला। तर राशिको गोचरको हिसाबले भने यहाँ अत्यन्त राम्रो योग बनिरहेको छ। र साथसाथमा बृहस्पति पनि लग्नमा रहनु अत्यन्तै आफ्नै घरमा सब मालव्य नामक अथवा हंस नामक यस्तो पञ्चमहापुरुष नाममा पर्ने खालको एउटा हंस नामक पञ्चमहापुरुष राज्यको पनि निर्माण भइरहेको छ, जसले गर्दा तपाईँलाई अत्यन्तै ख्याति प्राप्त, विद्या बुद्धिमा जोस जागर, किनकि बृहस्पतिको पञ्चम दृष्टि उच्च स्थानमा परिरहेको छ, उच्च राशिमा परिरहेको छ पाँचौँ स्थानमा, जसले गर्दा तपाईँको विद्यामा शैक्षिक क्षेत्रमा अत्यन्तै सफलता मिल्नेछ, मनज्ञ तपाईँको ज्ञान बढ्नेछ र विद्या बुद्धि र विवेक खारिनेछ। अनि विशेष गरेर तपाईँले कुनै साधना या कुनै विदेशी भाषा पढ्नुभएको छ अथवा जापानको अथवा कुनै कुनै युरोप कन्ट्रीको लागि कहीँ पनि तपाईँले यदि विदेशी डिबी केही गर्नुभएको छ भने, विदेशको लागि तयारी गर्नुभएको छ भने विशेष सफलता मिल्नेछ। शैक्षिक सफलता, परीक्षामा उत्तीर्ण हुने खालको योगहरू बनिरहेका छन्। सन्तानको पनि यहाँ तपाईँलाई सुख विशेष मिल्नेछ, किनकि कसैलाई पुत्र प्राप्ति हुने पनि यहाँ योग बन्न सक्छ, कसैको लागि प्रेमको अवसर आउन सक्ने हुन्छ, यहाँ प्रेम प्रस्ताव आउन सक्नुहुन्छ, अथवा दाम्पत्य यदि वैवाहिक हुनुहुन्छ भने दाम्पत्य जीवनमा पनि यसले मधुर सम्बन्ध बनाइदिनेछ, किनकि बृहस्पतिको सातौँ अमृतमय दृष्टि रहनेछ यहाँ। आकस्मिक धनलाभ, जागिर पेसामा प्रमोसन, उन्नति प्रगति हुनेछ, किनकि दशौँको मालिक भएर गएका छन् लग्नमा, अत्यन्तै मान सम्मान सत्ता अधिकारले युक्त हुने खालको योग हो यो। र सातौँमा पनि बृहस्पतिको पनि दृष्टि पर्नाले ससुराली पक्षबाट सालासालीहरूबाट पनि कतै न कतै केही न केही तपाईँलाई लाभ अवश्य पनि हुने योग देखिरहेको छ। र त्यस्तै गरेर बाह्रौँ स्थानमा रहेका शनिदेवको कारणले भने अलिकति यहाँ अन्त्य साढेसाती प्रवेश भइसकेको छ। अन्त्य साढेसातीको प्रकोपले गर्दाखेरि कतै न कतै तपाईँलाई खुट्टामा समस्या, चोटपटक अथवा आफन्तहरूसँग या अङ्कल आन्टीहरूसँग कसै न कसैसँग तपाईँलाई केही न केही मनमुटाव, मतभेद अथवा केही न केही खिन्नता, केही न केही नकारात्मक ऊर्जा त्यहाँ त्यो पक्षबाट तपाईँलाई प्राप्त हुनेछ। र अत्यन्तै यात्राहरू गर्नुपर्ने, अत्यन्तै भागदौडी गर्नुपर्ने, खर्चिलो समय रहन सक्नेछ। यसको लागि भने अत्यन्तै गोजी हेरेर, समय परिस्थिति हेरेर सबै कुरालाई तालमेल मिलाउने प्रयास गर्दै अगाडि बढ्नुहोला। र त्यस्तै गरेर खुट्टामा पनि तपाईँलाई सामान्य समस्या नआउला भन्न सकिँदैन, फेरि पनि आफ्नै घरमा आफ्नै राशिमा भएको कारणले गर्दाखेरि यदि विदेशी स्थानको मालिक विदेशी स्थानमा हुन्छ भने अवश्य पनि यहाँ शनि आफ्नै घरमा रहनाले तपाईँलाई विदेशबाट अत्यन्तै फाइदा रहनेछ। विदेशको मार्गबाट, वैदेशिक क्षेत्रबाट तपाईँलाई विशेष सफलता मिल्ने र यदि विदेशमै हुनुहुन्छ भने पनि उहाँ पनि तपाईँको लागि विशेष प्रमोसन हुने, जागिर पेसा व्यापार जे गर्दै हुनुहुन्छ त्यही काममा तपाईँलाई एकदम राम्रो हुने अथवा नयाँ अर्को अफर राम्रो आउने, स्थान परिवर्तन योग हुने पनि स्थिति हुन सक्छन्। र विशेष रूपमा खर्चिलो हुँदा हुँदै पनि त्यो खर्च गर्न सक्ने शक्ति सामर्थ्य तपाईँमा कमाउने क्षमता पनि बढेर जानेछ। र विशेष रूपमा विदेश कृषि क्षेत्र कुनै पनि यता अनलाइन मार्फतबाट गरिने कामहरू पनि तपाईँलाई विशेष राम्रो, किनकि विदेश आउने बित्तिकै बाहिरबाट गरिने फिल्डका कामहरू, मार्केटिङका कामहरू र विशेष रूपमा इम्पोर्ट एक्सपोर्टका कामहरू र अनलाइनमा बसेर तपाईँले यदि युट्युबर हुनुहुन्छ भने पनि युट्युबको मार्फतबाट अथवा कुनै आइपिओ सेयर, कुनै लटरी, कुनै खेल जगतबाट या विशेष रूपमा तपाईँले कुनै न कुनै लाइभ बसेर त्यस्ता पत्रकार मिडियाद्वारा या कुनै ठुल्ठुला पेजहरूद्वारा कुनै पनि तपाईँले यस्तो केही बिजनेस गर्नुभएको थियो अथवा गर्न सोच्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने पनि यसमा तिनै प्रकारका योगहरू यहाँ बनेको छ। गर्न लागि खोजेकालाई पनि गर्न सक्नुहुन्छ, गरिरहेकालाई पनि फाइदा रहनेछ र गर्ने सोच बनाउनु भएकालाई यस्ता अफरहरू आउने स्थिति यहाँ रहन सक्छन्। भविष्य तपाईँको निर्माण हुन सक्ने सम्भावना रहेको छ। र त्यस्तै गरेर शनिदेवको तृतीय दृष्टि धनभावमा रहनाले र धनभावमा चन्द्र, शुक्र र राहुको पनि यहाँ युति रहेको छ। शुक्र राहुमा अलिकति व्यभिचार योग पनि निर्माण भइरहेको छ। यसले गर्दा आफन्तहरूमा कतै न कतै मनमुटाव, कतै न कतै आघात, कतै न कतै तपाईँलाई आरोप लाग्ने पनि स्थिति हुन सक्छन्। तपाईँको वाणीमा अत्यन्तै नियन्त्रण गर्नुहोला। बोलेकै भरमा कतिपय बोली बिक्ने ठाउँमा तपाईँको बोलीको कारणले गर्दा राम्रै बोल्दा पनि राम्रो अर्थ लागिदिने अथवा कसैले यस्तो नराम्रो भन्यो मलाई भनेर चित्त दुखाइदिने अथवा कुनै पनि कारणले तपाईँको हुने कामहरू पनि बोलीको कारणले गर्दा कतै न कतै बिग्रने पनि सम्भावना रहन सक्छन्। त्यसैले वाणीमा भने अत्यन्तै नियन्त्रण गर्नुहोला, खानपानमा नियन्त्रण गर्नुहोला। कसैले झुक्क्याएर केही खुवाउन सक्छन्, कतै गर्मीको मौसम छ भनेर कतै रस तरल पदार्थ नपिउनुला, ठन्डा कोल्ड ड्रिङ्क भनेर अथवा कुनै पनि चिया पानीमा तपाईँलाई कसै न कसैले केही न केही झुक्क्याएर खुवाउला भन्ने पनि एउटा सामान्य सम्भावना रहन्छ। त्यति डराउनु त पर्दैन, त्यही पनि सामान्य यहाँ योग बनेको हुँदाखेरि कतै न कतै त्यस्तै बाहिर नचिनेको ठाउँमा गएर खाँदाखेरि अत्यन्तै सावधान रहनुहोला। र त्यस्तै गरेर धनको क्षेत्र पनि यहाँ हो। यो वाणीको धनको नानाता कुटुम्ब मुख कालपुरुषको मुख भएको कारणले गर्दाखेरि तपाईँलाई दाँतको पनि सामान्य समस्या, गिजाहरूको समस्या, रक्तविकारहरू हुन सक्ने सम्भावना यहाँ रहेका छन्। अष्टममा केतु रहेको छ। अष्टमी केतुले पनि कतै न कतैबाट तपाईँलाई दुर्घटना निम्ताउन सक्छ, चोटपटक निम्ताउन सक्छ, सामान हराउने, चोरी हुने, सिंहधारी जनावरहरूको भय, कुनै कुनै आक्रमणकारी षड्यन्त्रकारी यस्ता आवाराहरूको पनि तपाईँलाई कतै न कतै भय, गुप्त शत्रुहरूको भय रहन सक्छ र तपाईँका गुप्त रहस्यहरू पनि यहाँ खुल्न सक्छन्, कसै न कसैले भेद खोलिदिन सक्छ। त्यही भएर हर कसैको विश्वास नगर्नुहोला, कसैलाई लेनदेन गर्दाखेरि अत्यन्तै सावधान भएर गर्नुहोला, किनकि केतुले पाइल्सका बिमारीहरू, गुप्ताङ्ग बिमारीहरू कतै न कतै केही न केही यहाँ समस्या ल्याइदिन सक्छ। र त्यस्तै गरेर चतुर्थ माङ्गलिक योग पनि बनिरहेको छ। चतुर्थ स्थानमा शत्रुको घरमा गएर मङ्गल देवता विराजमान भएका छन्। चतुर्थ माङ्गलिकले कारणले गर्दाखेरि तपाईँ मातृभूमि छोडेर कतै टाढा जानुपर्ने अवस्था हुनसक्छ अथवा जग्गा जमिन को कारोबारमा केही न केही यहाँ नोक्सान हुनसक्छ, वास्तु दोष लाग्न सक्छ नागहरूको अथवा कुनै न कुनै चुस्वाहरू, किरा धमिराहरू भने जस्तै तपाईँलाई केही न केही तपाईँका गुप्त शत्रुहरू तपाईँलाई षड्यन्त्र शोषण गर्ने प्रकृतिका व्यक्तिहरू बाहिरबाट चिल्लो राम्रो मिठो घसेर बोले चाहिँ गर्ने, तर भित्रभित्रबाट तपाईँको भेद थुतेर तपाईँलाई नै लास्टमा षड्यन्त्रमा पारेर आफूले स्वार्थ आफ्नो साधना गर्ने यस्तो पनि यहाँ अवस्था नरहला भन्न सकिँदैन, किनकि मङ्गल एउटा सेनापति हो, सुखमा कमी रहन्छ, छातीको समस्या रहन सक्छ, ब्लड प्रेसर लो अथवा हाई त मैले भनिसकेको छु, कहीँ न कहीँ रक्तविकारका स्थिति बनिरहेका छन्। र त्यसै गरेर आफ्नो माताको स्वास्थ्यमा खराबी आउन सक्छ, किनकि बिहा नागेर पशु केही फर्महरू खोल्नु भएको छ भने गाई भैँसी बाख्रा कुखुरा बङ्गुर केही पाल्नु भएको छ भने अवश्य पनि यस्ता समस्यामा पनि तपाईँ पर्न सक्नुहुन्छ। कुनै न कुनै पशु चौपायाबाट कतैको मृत्यु या कुनै बिमारी या कुनै न कुनै सामान्य समस्या पनि आउन सक्ने स्थिति रहेको छ। र मङ्गलको चतुर्थ दृष्टि सातौँ भावमा रहनाले कोही दाम्पत्यलाई अथवा बिजनेस व्यापार कारोबारमा पनि सामान्य समस्या रहन सक्छ। तर सातौँ दृष्टि र आठौँ दृष्टि मङ्गलको राम्रो रहेको छ। यहाँ दशममा धनु राशिमा कर्म क्षेत्रमा मङ्गलको दृष्टि भने अत्यन्त राम्रो मानिएको छ। त्यही भएर कर्म क्षेत्रलाई भने तपाईँलाई राम्रो छ। यो महिनामा गरेका कर्महरू तपाईँको अत्यन्तै सराहनीय रहनेछन् र तपाईँलाई प्रशंसा गरिनेछ। तपाईँको कार्यहरूबाट 2 बजे राति उठेर कोही हिँड्नु परे पनि तपाईँलाई फटाकसित तपाईँ एकदम तगडा भएर तपाईँ अगाडि बढ्न सक्ने खालको एउटा जोस जाँगर यतापट्टि मङ्गलले दिइरहेको छ। र दशममा उच्च दृष्टि लगाउनाले आफूभन्दा दाई, आफूभन्दा माथिका दाई दिदी फुपूहरू भिनाजुहरू अथवा कुनै न कुनै त्यस्ता माथिल्ला दर्जाका तपाईँले मान राख्नुपर्ने खालका यस्ता व्यक्तित्वहरूबाट कतै न कतै आकस्मिक नसोचेका मार्गहरूबाट पनि र कुनै ब्याज कुनै लगाएका आसामीहरू पनि उठ्ने खालका स्थिति तपाईँलाई यहाँ बनेका छन्। यस्तो स्थिति तपाईँलाई त अत्यन्तै राम्रो छ। यहाँ दशमी उच्च दृष्टि लगाएका छन् मङ्गलले, यो भनेको अत्यन्तै राम्रो छ। आएको माथि आयो, आएको माथि आयो, अनेकौँ प्रकारका लाभका आएका मार्गहरू तपाईँलाई प्रशस्त बाटाहरू खुल्नेछन्। यो त थियो तपाईँको मासिक राशिफल। र तपाईँको सम्पूर्ण जीवनफल बताउनु पर्दाखेरि तपाईँ एउटा मीन राशिको जातक हुनुहुन्छ र मीन राशि भनेको कालपुरुषको अन्तिम राशि हो, 12औं राशि हो र यस राशिका स्वामी बृहस्पति देवता हुने गर्दछन्। बृहस्पति भनेको अत्यन्तै देवताका पनि गुरु, इन्द्रका पनि गुरु, देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु, 33 कोटी देवताका गुरु इन मानिएका अत्यन्तै गणमान्य बृहस्पति लोक बृहस्पति ग्रहमा सबैभन्दा ठुलो क्षेत्रफल भएको, सबभन्दा ठुलो मादलको यस्तो आवाज, अत्यन्तै जोरदार बोसोयुक्त, तपाईँ एकदम खानपान रसिलो पोटिलो खालको तपाईँको व्यक्तित्व रहन सक्नेछ। राता राता गाला हुन सक्ने, सुगाको जस्तो नाक हुन सक्नेछ तपाईँको र आँखीमा अत्यन्तै धनुषाकार परेका आँखीहरू, घुङ्राले घुङ्राले हल्का त्यस्तो मिलेको राम्रो खालको कपाल र विशेष रूपमा तपाईँ एउटा पूजनीय खालको व्यक्तित्व, गुरु, टिचर अथवा कुनै विशिष्ट उच्च पदमा सहकारी सङ्घ संस्थाहरूमा कुनै अध्यक्ष पद अथवा सचिवको पद, फाइनेन्सियल सम्बन्धमा तपाईँको अत्यन्तै राम्रो खालको कुनै ब्याङ्कमा म्यानेजर या न्यायाधीश, ल वकिल, यस्तो खालको तपाईँलाई उच्च कोटिको ज्योतिषी, कर्मकाण्डी, पौरोहित्य अथवा कुनै मठाधीश भएर यस्तो लेक्चरार गरेर बस्ने खालको एउटा सल्लाहकार, मनोवैज्ञानिक, यी सबै क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो हुनेछ र विशेष गरेर तपाईँलाई कुनै ठुलो लाइब्रेरी खालको किताब पुस्तकालय पनि खोल्ने पनि यहाँ स्थिति हुन सक्छ। यस्ता कार्यहरूबाट पनि तपाईँलाई विशेष फाइदा हुन्छ र विशेष रूपमा सामाजिक अभियन्ताको रूपमा, प्रवचनकर्ता, कथावाचकको रूपमा तपाईँ प्रतिष्ठित हुन सक्नुहुन्छ। तपाईँका यी क्षेत्रहरू अत्यन्तै राम्रा मानिएका छन्, मानिनेछन्। र त्यस्तै गरेर तपाईँलाई एउटा जलीय राशि भएको कारण मीन राशि एउटा जलीय राशि र दुई स्वभाव राशि भएको कारणले गर्दाखेरि तपाईँको अलिकति सोचाइमा अलिकति चञ्चलता, अलिकति अस्थिरता हुन त तपाईँ समयको धारासँग समयअनुसार बग्न सक्नुहुन्छ, जस्तो ठाउँमा गयो त्यस्तै भइदिन सक्नुहुन्छ, जस्तो मान्छेसँग त्यस्तै भइदिन सक्नुहुन्छ, यो त एउटा राम्रो गुण हो। तर कहिलेकाहीँ एउटा दृढ सङ्कल्प निश्चय नभएको कारणले गर्दा, अस्थिर विचार भएको कारणले गर्दाखेरि पानी जस्तै पानीको एउटा अस्थिरता हुन्छ। जलीय राशि भएको कारणले गर्दा तपाईँलाई चिसो सम्बन्धी समस्या आउन सक्छ। यदि बृहस्पति कुण्डलीमा कमजोर छ भने तपाईँलाई जलका समस्याहरू हुन सक्छन्, जलको खड्को हुनसक्छ, कुनै नदी नाला तीर्थ कहीँ गण्डकीमा यस्तामा खोलाहरूमा तपाईँलाई समस्या आइदिन सक्छ। केही न केही पानीको खड्को काट्न सक्ने, पानीमा मृत्यु हुन सक्ने अवस्था या यस्ता जल सम्बन्धी कुनै न कुनै प्यास, तिर्ख अथवा पानी तपाईँलाई एलर्जी, जहाँ पाएको पानी खाएर सन्चो नहुने अथवा बढी प्यास लाग्ने अथवा तिर्खा नलाग्ने, कुनै न कुनै तरिकाले अलिकति शरीरमा रसपनको, तरल पदार्थपनको कमी रहन सक्छ या बढी पिसाब लाग्ने या नलाग्ने त्यस्तो खालको केही न केही हुनसक्छ। र अलिकति बढी मोटापापन, बोसो शरीरमा बढी लाग्ने, थकान, श्वास प्रश्वासको समस्या, सास फुल्ने खालको बिमारी, हार्ट एट्याक जस्ता खालका यस्ता खालका पनि तपाईँलाई स्थिति रहन सक्छन्। यदि बृहस्पति कमजोर छ भने अत्यन्तै दुब्लो पनि हुन सक्नुहुन्छ या अत्यन्तै मोटो या अत्यन्तै दुब्लो, यस्तो तरिकाले शारीरिक व्यक्तित्वमा पनि अलिकति समस्या र विशेष गरेर शैक्षिक क्षेत्रमा विद्यार्थीवर्गहरू हुनुहुन्छ भने पढाइको लागि सामान्य समस्या झमेलाहरू आइदिन सक्छन्। यो त थियो तपाईँको विशेषता, तपाईँको स्वभाव, व्यक्तित्व, रुचि र विशेष रूपमा हजुरलाई कलरको कुरा गर्नुपर्दाखेरि बृहस्पतिको कलर पहेँलो कलर मानिएको छ र कतिपयलाई पहेँलो कलर लगाउन मन परेन भने पनि यदि फाप्दैन भन्ने कुरा यो आफ्नो राशिको कलर कहिले पनि हानि नोक्सानी गर्दैन अरे। तर यदि प्योर तरिकाको पहेँलो मन परेन भने हल्का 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 पहेँलो अथवा साथसाथमा तपाईँले बृहस्पतिका मित्र चन्द्रमा र मङ्गल भएको कारणले गर्दाखेरि पहेँलोको साथसाथमा तपाईँले हल्का सेतो, गुलाबी, सिल्भर, रातो, खैरो अथवा घिउ कलर, कलेजी कलर यस्ता कलरहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि हजुरको हुन त जन्ममितिको आवश्यकता पर्दछ, तर राशिको आधारमा भन्नुपर्दाखेरि किनकि बृहस्पतिलाई 3 अङ्कको मालिक मानिएको छ, बृहस्पतिका अङ्क 3 मानिएका छन् र कतै पनि तपाईँले त्यो अङ्कको खाँचो परेको छ भने अवश्य पनि तपाईँले 3 नम्बर प्रयोग गर्न सक्नुहुनेछ। र यो 3 अङ्क भनेको तपाईँलाई यस्तो विशेषता रहन्छ कि यदि कुण्डलीमा विशेष तपाईँको कुन बृहस्पति बलवान छ भने हरेक तपाईँ जन्मेदेखि तपाईँलाई 3 वर्ष, 12 वर्ष, 3 महिना, 12 महिना अथवा 3 दिन, 12 दिन, यसलाई दिन, वर्ष, महिना, प्रहर जे पनि लिन सक्नुहुन्छ। 3, 12 र 21 यी भनेका तपाईँको लागि विशेष अङ्क रहेका छन्। र कहिलेकाहीँ यदि तपाईँ विदेशमा हुनुहुन्छ अथवा बाहिर देशमा हुनुहुन्छ जहाँ तारिकको लागु हुन्छ भने तपाईँलाई 3 तारिक, 12 तारिक र 21 तारिक पनि तपाईँको लागि विशेष कुनै विशेष घटनाहरू घट्ने, विशेष कार्य भइदिने अथवा विशेष विशेष राम्रो शुभ केही लाभ हुने, केही न केही मान सम्मान प्रगति उन्नतिको खालको सकारात्मक सोचवाला त्यस्तो राम्रो ऐतिहासिक यादगारपूर्वक दिन तपाईँको रहन सक्नेछ अथवा सक्नेछन् यस्ता दिनहरू। र नेपालमा हुनुहुन्छ जहाँ तारिक लागु भन्दा हाम्रो नेपालको आफ्नो मौलिकता गतिको रूपमा हामी मान्ने गरेका छौँ भने जुन देशमा हुनुहुन्छ त्यही देशको हामीले मान्नुपर्ने हुन्छ। त्यसैले नेपालमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई 3 गते, 12 गते र 21 गते तपाईँको लागि विशेष दिन रहन सक्छ। र यी त भए तपाईँका विशेषताहरू। र तपाईँलाई विशेष रूपमा जीवनमा हरेक व्यक्तिका आफ्ना पराया शुभचिन्तक र भित्रबाट जरो खोइलो खन्नेहरू, ईर्ष्या डाहा गर्नेहरू, हेप्नेहरू, दबाउनेहरू, शोषण गर्नेहरू हर युगमा हर समय समयमा जहाँ पनि परिरहेकै छ र सबैले झेलिरहेकै छौँ। र तपाईँलाई पनि कतै न कतैबाट बाहिरबाट राम्रो घसी जस्तो चिल्लो घसी जस्तो गरेर बोले पनि, राम्रो आफन्त मित्र बने पनि अथवा कतिपय आफन्तहरूमा यस्ता राशिहरू परे तापनि अत्यन्तै सावधान हुनुपर्ने राशिहरू छन्। आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि भनेका तपाईँको लागि अत्यन्तै नोक्सानदायक रहने गर्दछन्। र यी राशि भनेका तपाईँको लागि सिंह राशि, तुला राशि र कुम्भ राशि परेका छन्। सिंह राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो, कुनै कारोबार केही लेनदेन गर्नुभयो भने अवश्य पनि तपाईँलाई कष्ट हुनेछ। ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झट, केही न केही क्लेशहरू, केही न केही झगडा झडपहरू परिरहने, वाद विवाद परिरहने, उस्तै परे कतिपय अवस्थामा रोगहरू, बिमारीहरू, व्रणहरू, घाउहरू लाग्ने, कलङ्क लाग्ने, आरोप लाग्ने, दाग लाग्ने यस्ता खालको चिजहरू हुन सक्छन्। सिंह राशिसँग तपाईँको सम्बन्ध राम्रो मानिएको छैन। र त्यस्तै गरेर आठौँ राशि पर्नुभएको छ तुला राशि। यहाँ त झन् झन् खतरा छ यहाँ त, किनकि राशिका स्वामीमा पनि मित्रता छैन, यहाँ त शत्रुता छ। बृहस्पति तपाईँको राशिका स्वामी बृहस्पति र तुलाको राशि शुक्र हुन्छन्, किनकि देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्य मानिएका छन्। अत्यन्तै विषम परिस्थिति हुन्छ दुइटैका सोचहरूमा अत्यन्तै, किनकि शुक्र एउटा भोग विलासितातिरको रसिक रजोगुणी खालको हुनुहुन्छ भने बृहस्पति तपाईँको एउटा सतोगुणी पाण्डित्य भागमा आउँछ, देवत्वमा आउँछ भने शुक्र असुरत्वमा गएको छ। त्यसैले यहाँ तपाईँका प्रवृत्तिहरू, सोच विचारधाराहरू अत्यन्तै डिफरेन्स हुने गर्दछन् र यहाँ पनि तपाईँलाई दुःख, कष्ट, विडम्बना, उस्तै गरी जेल नेल या विशेष तपाईँका रहस्यहरू, भेदहरू खोलिदिने, फसाउने, षड्यन्त्रमा पार्ने, विश्वासघात गर्ने, हरेक काममा ढिला सुस्ती, अडचन, विघ्न, बाधाहरू आइदिने यस्तो खालको स्थिति तपाईँलाई यहाँ पर्न सक्नेछ। सातौँ आठौँ राशि पनि यति दुःखद खालको यहाँ मानिनेछ। र त्यस्तै गरेर तपाईँको बाह्रौँ राशि पर्ने भएको छ कुम्भ राशि। कुम्भ राशिमा पनि तपाईँलाई दोस्रो बाह्रौँ पर्नु भएको छ। दुई र द्वादश योग भनेको पनि खर्चिलो योग बन्न जानेछ। आर्थिक लेनदेनको लागि, आर्थिक कारोबारको लागि अत्यन्तै नोक्सानदायक रहनेछ। यो सम्बन्धमा विशेष भ्रमण यात्राहरू बन्ने, धेरै भागदौडी, दौडधुप रहने र थकानको महसुस हुने, स्वास्थ्यमा अत्यन्तै क्षीण काय स्वास्थ्य हुँदै जाने, अत्यन्तै तपाईँ टाढा टाढा देश विदेश घुम्न जानुपर्ने अथवा तपाईँको पैसा लिएर तपाईँसँग सापट्टि पैसा लिएर ऊ विदेश भइदिने या तपाईँ विदेश हुनुपर्ने या कुनै न कुनै तरिकाले दूरी, तपाईँको दूरी बढ्दै जाने, प्रकृतिले एकअर्कालाई छुट्याइदिने, विच्छेद गराइदिने यस्ता पनि स्थिति यहाँ हुन सक्छन्। र विशेष रूपमा सह नरहने, धनको सह नरहने खालको यस्तो नफाप्ने खालको स्थिति बन्न जान्छ। त्यसैले समग्र रूपमा यी तिनटै राशिसँग तपाईँलाई सम्बन्ध राम्रो हुने छैन। र यदि कहिलेकाहीँ विडम्बना के पर्छ भन्दा यस्ता नमिलेका राशिहरू पनि आफ्नै घर परिवारमा, आफ्नै नानाता कुटुम्बहरूमा पनि पर्ने गर्दछन्। यस्तो भएको अखण्डमा अब विडम्बना छ, शत्रु मान्न पनि भएन आफन्तलाई। त्यही भएर यसमा तपाईँले बडा बुद्धि पुर्याएर एकदम विवेक लगाएर आफन्तसँग त्यही किसिमको कारोबार गर्नुहोला, आफ्नो कर्तव्यको पालन गर्नुहोला, धर्मलाई सम्झेर यहाँ घाटा नाफा भन्दा भन्दा पनि आफ्नो कर्तव्यको पालन गर्न तपाईँलाई उचित रहन्छ। र सावधान हुने अवश्य पनि रहनुहोला। यहाँ पनि आँखा चिम्लेर विश्वास गर्ने, आँखा चिम्लेर सबै गर्ने, आफ्नो लाई पनि भाग नराखेर गर्ने पर्ने यहाँ आवश्यकता देखिँदैन। तपाईँले आफ्नो निर्वाह योग्य कर्तव्य पालन गर्दाले जति पनि काम चल्दछ। तपाईँले दुश्मन पनि लिनु ठिक हुँदैन, यहाँ बढी वाद विवाद पनि गर्नु ठिक हुँदैन उक्त राशिहरूसँग। तर कति नराम्रो बतायो, नराम्रो मात्रै रहेछ भन्नुहोला, तर तपाईँलाई राम्रो राशि पनि रहेका छन्। जम्मा तिनवटा नराम्रो बताएको थिएँ भने छवटा राशि तपाईँलाई राम्रो रहेका छन्। किनकि जो राशि तपाईँको जीवनभर विवाह गर्न योग्य छन्, विवाहको लागि, पार्टनरको लागि, जीवन लाइफ पार्टनरको लागि, सदा सर्वदा जीवनयापन गर्नको लागि जो ज्योतिषशास्त्रले छाँटेका जुराएका राशि छन् ती राशि पर्दछन् भनिएको छ। शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशि तपाईँको लागि मीन राशि, वृष राशि र विशेष गरेर मिथुन राशि, कन्या राशि, धनु राशि र मकर राशि। यति राशिसँग कहिलेकाहीँ राशिका स्वामीहरूमा केही सामान्य शत्रुता विरोधाभास हुँदा हुँदै पनि केही विचारहरूमा मेल नखाँदा नखाँदै पनि कतिपय अवस्थामा ग्रहमा लिएका छन्, शास्त्रले छाँटेका राशि छन् भने अवश्य पनि तपाईँको क्याटेगोरी शुभचिन्तकका रूपमा नै लिन सकिन्छ तिनीहरूलाई। र उक्त राशिहरूबाट तपाईँलाई कहिले पनि त्यति ठुला नोक्सान, ठुला हानि हुँदैनन्। कतिपयका गलत तरिकाले नाम नजरेर निस्केका रहेछन् भने अलग कुरा हुन्छ। अथवा त्यो सही नाम, सही शुद्ध तपाईँको पनि शुद्ध नाम छ र उहाँहरूको पनि शुद्ध चिनाको नाम यदि मिलाएर तपाईँ अगाडि बढ्नु भएको छ भने अवश्य पनि यी राशिहरूसँग तपाईँलाई विशेष रूपमा तपाईँलाई सफलता, सपोर्ट, सहानुभूति कुनै पनि प्रकारबाट तपाईँलाई सहयोग मिल्नेछ। कुनै पनि मान्न पर्दैन। यो भनेका तपाईँका मिलेका राशि हुन्। अवस्था दर्शकवृन्द, आजको विषयबाट यति नै। र यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव दिँदै यदि तपाईँले यस च्यानललाई यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन सक्नुहुनेछ। र सब्सक्राइब गरेर यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिन सक्नुहुनेछ।
र सम्पर्कको लागि तपाईँले सामान्य शुल्क तिरेर सम्पर्क गर्नुपर्ने हुन्छ र सम्पर्क सकेबाट तपाईँले साँझको 6 बजीभन्दा नेपाली टाइम 6 बजीभन्दा पछाडि 6देखि 8 अथवा 9 बजीको बिचमा गर्नुभयो भने अवश्य पनि तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। र विशेष गरेर यदि वाट्सएप नम्बर चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ जहाँ वाट्सएप चल्दैन त्यहाँ इमो चल्छ भने अवश्य पनि हजुरले 98 27 43 43 43मा फोन गर्न सक्नुहुनेछ अथवा यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ अथवा अनलाइनमा आउनको लागि तपाईँले वाट्सएप अथवा इमोबाट पनि एड गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हुन त जहाँ तपाईँको युट्युबमा जो च्यानलमा जुन नाम तपाईँले भेटाउनु भयो तारानाथ भण्डारी भनेर यही नाम तपाईँले खोज्न सक्नुहुनेछ। र यदि तपाईँले च्यानलको लिस्टमा गएर तपाईँले लास्टमा अबाउटमा गएर तपाईँले त्यहाँ फेसबुकको लिङ्क पनि राखिदिएको छु, लिङ्क पनि तपाईँले खोलेर एड गर्न सक्नुहुनेछ। हवस् यति भन्दै आजको बसाइबाट सानो अवसर तपाईँले प्राप्त प्रदान गर्नुहोला भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जन।